टक्क मेरो चाहिँ भ्लग स्टार्ट भइसकेको छ होइन। Welcome to my new vlog, it's me Manish Oli back at my vlog होइन। आजको दिन सुरुवात भइसकेको छ। म कसको घर आएको छु यता हेर्दा बाबु, यो चाहिँ हाम्रो अनिस हो होइन। आज हाम्रो प्लान जाने चाहिँ कहाँ हो, म सरप्राइज दिन्छु हजुरहरूलाई होइन। पछि थाहा हुन्छ सरप्राइज बाटो भेटेपछि। यहाँ हामीसँग छ यहाँ मासु भात, साग देखियो कि साग यहाँ मासु हान्छ होइन।
ए सरी।
अब चाहिँ हामीले टक्क मासु र भात खान्छौँ अनि त्यसपछि बाहिर गएपछि भेट्नेछौँ। भात चाहिँ आइसकेको छ होइन। अब चाहिँ यहाँ फाल्नु पर्ने हुन्छ भात। अब चाहिँ यहाँ भात खाएर बाहिर निस्किन्छौँ तिनजेलको लागि
कहाँ गयो त्यो?
बा रुममा केटा चाहिँ भात खाएर निस्किन्छौँ है त। ल हामी चाहिँ घरबाट निस्किसकेको छौँ। हामी आएको छौँ नयाँ बजारको पेट्रोल पम्प भन्ने ठाउँमा होइन। केटा हो 500को 500 अगाडि ल खोल्न उता हो के। अँ अगाडि हेर्दा अगाडि हामीले चाहिँ पेट्रोल हाल्न आइरहेको छौँ। यहाँ 500 रुपियाँको 500 रुपियाँको तेल, 500 500 500को तेल। हामी पेट्रोल हालेर कहाँ जाने हो?
के?
पेट्रोल हालेर कहाँ जाने हो?
मानुखो।
पेट्रोल हालेपछि अब हामी निस्किनु पर्ने हुन्छ। पैसा यहाँ रहेको छ मसँग। किन?
सिगरेट
के ए के हुन त्यतिले जान्न के हो 500को नि। ए जान्छ जान्छ, मजाले जान्छ। एउटा 500को तेल भरि भरि भइसकेको छ। न न ल केटा, हामी जाउँ बाटोमा हेर्नुपर्छ। केटा फेरि पनि हामी आइसकेको छौँ दौली बाटोमा। हामी अहिले बाटोमा रहेको छौँ। हामीले रोक्यो किन भन्दा अहिले गलबन्दी लाउनु पऱ्यो अरे होइन। अति भन्दा नि अति रन्किँदै आइरहेछौँ हामी चाहिँ। स्कुटीको हालत चाहिँ यस्तो फोहोर भइसकेको छ, हेर्न सक्नुहुन्छ। आज यसले नै हो हामीलाई संसार जित्न लिएर जाने, कहाँ लिएर जाने थाहा छैन, तर लिएर चाहिँ जान्छ कि होइन। खै चाबी ल्याएन स्कुटीको चाबी चाहिँ यहाँ छ गाइज होइन। स्टार्ट गरेर थियौँ। अब हेर्नुहोस् टक्कमा यत्तिकै आएको हामी चाहिँ रन्किँदै उयो नचलाइ साइको औडा थियो स्कुटी त। त्यो नै गाइज, अब चाहिँ हामी एकछिनमा अब कि त बाटोमा भेट्छु कि त अब भानुकोटको ठ्याक्कै त्यो उकालो चढ्ने बेला भेट्छु है त। ल केटा टक्क हामी चाहिँ दौली के दौली भन्दा नि भानुकोटको उकालो माथि चढिसकेको छौँ होइन। अब चाहिँ हाम्रो रियल यात्रा यहाँबाट सुरु हुन्छ। यहाँ आउने बित्तिकै कस्तो झनक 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 चिसो भइरहेको छ, बाटो हेर्न सक्नुहुन्छ यस्तो हो। त्यही नै गाइज, अब होइन हामी चाहिँ अब हल्का माथि गएपछि अफरोड सुरु हुन्छ, पिच बाटोहरूको एकछिनको लागि मात्र हो। त्यही भएर हामी चाहिँ अब एकछिनमा गएपछि भेट्छौँ होला होइन गाइज। त्यही नै हो। आज चाहिँ मस्त घाम लागेर चाहिँ यहाँ चाहिँ हामी अरू बेला आउँदै चाहिँ जहिले कुहिरो लगाएर बाटो केही देखिन्थेन। सो अब यहाँबाट अब मानकोट धेरै जति कति भयो 20-25 मिनट लाग्छ होइन। माथितिर त जाडै हो, हेर्न सक्नुहुन्छ गाइज होइन। वेदर चाहिँ त्यस्तो छ। अब हामी चाहिँ टक्क बिस्तारै बिस्तारै आनन्दसँग माथि जानुपर्ने हुन्छ। ल हामीलाई यहाँ आउन चाहिँ 1 घन्टा नि लागेन होइन। 1 घन्टाभन्दा लगभग 15 मिनट जति कम लाग्यो हामीलाई यहाँ आउन चाहिँ। एक घन्टाभन्दा कम लाग्यो हामीलाई यहाँ आउन चाहिँ। अब गाइज होइन, यहाँमा चाहिँ यहाँबाट माथि जाने हो। माथि हेर्न सक्नुहुन्छ कुहिरो नै कुहिरो छ। अब जुम गर्न मिल्दैन किनकि केटा होइन, एक हातले ड्राइभ हान्नु पऱ्यो, एक हातले भ्लग बनाउनु पऱ्यो होइन। त्यही खुसीमा चाहिँ च्यानललाई सब्सक्राइब र लाइकलाई भिडियोलाई लाइक हान्नु होला होइन। अगाडि हेर्न सक्नुहुन्छ गाइस, गाडी नै गाडी छ। अब एकछिन यस्तो एकछिन एकछिन यहाँ टक्क बनाउनु यस्तो गर्नुपर्ने हुन्छ। यहाँको बाटो चाहिँ निकै अप्ठ्यारो छ। माथि गएपछि चाहिँ त्यो नि दादाले एक हातले चलाउँछ किनकि दादा एक्सपिरियन्स भइसक्यो यहाँ आइ आइ अब होइन। होइन गाइस, अब चाहिँ टक्क बिस्तारै लामो कहाँबाट गीत बज्यो साइको। अब चाहिँ हामी माथि गएर भेट्छौँ है त गाइस। ल टक्क हामी चाहिँ मानकोट थोरै तल आइसकेको छौँ। हेर्न सक्नुहुन्छ रोडको अवस्था, हाम्रो स्कुटीको अवस्था नि यस्तै यस्तै छ। खड्याङ खुडुङ खड्याङ खुडुङ बस ल केटा। अब चाहिँ हामी यहाँबाट टक्क माथि जान्छौँ होइन। एक हातले भ्लग हान्ने, एक हातले चलाउनु पर्ने हुन्छ। एकदम कठिन अवस्था छ है केटा। अब केटा टक्क बिस्तारै जानुपर्छ होइन, जुनै ठाउँमा पनि धेरै हतार गर्नु हुँदैन। हतारले लतार र मतारले छतार हुन्छ।
हामी चाहिँ टक्क स्कुटी राख्ने ठाउँतिर आइसकेको छौँ। अब चाहिँ हामी तपाईँहरूलाई माथि गएपछि भेट्छौँ। ल, हामी चाहिँ मनिकोटको पार्किङमा पुगिसकेको छौँ। यहाँ मेरो साधन रहेको छ भने यहाँ हाम्रो सचिनको साधन रहेको छ होइन। ओ, मैले चाबी मसँग घोल्टीमा रहेछ। ल केटा, अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ टक्क पारामा। अब चाहिँ माथि ओ चुप्लाङ त्यस्तो भन्नु न कि ल। निकाल्दा हो, गुड बोय। ल, चार्जै भएन क्या उसको ठाउँ।
भर्खर।
ए, फुल रहेछ। ल केटा होइन, अब त्यो चाबी त दिन्न पहिला चाबी। ल केटा हो, अब चाहिँ म ल केटा टक्क हामी चाहिँ मनिकोट उपस्थिति भइसकेको छौँ। हेर्न सक्नुहुन्छ, यही नै हो मनिकोट चाहिँ। जुमै नभयो। त्यसोमा पनि त एनर्जी छैन यार, त्यसोमा पनि त एनर्जी छैन यार। सरी। खाजा खाजा त खाने हो नि। गाइस, त्यो चाहिँ उ त्यो देखेको चाहिँ दमौली बजार हो होइन। उता चाहिँ हाम्रो साथी रहेको छ, आले भाइ, आले भाइ छ, आले भाइ। ल अब हामी त्यहीँ गएर भेट्न पर्ने हुन्छ टक्क पारामा भट्टक खाएर। ल केटा हो, चाहिँ हाम्रो साथीबाट आइसकेको छौँ होइन। देखाउने साथीलाई। ल केटा हो, सरप्राइज।
Surprise, it's me Ali है।
सचिन भेटिसकेको छ हामीसँग चाहिँ होइन।
Unexpected.
अब चाहिँ हामी यहाँ बसेर खाने। यो के हो यो? What is this?
Cake. That's a cake.
आउन। केही हुन्न कि ढुक्क आऊ। यो चाहिँ केक हो होइन केटा, यो चाहिँ अब खानुपर्छ। खाँदैछ तैँले?
काट्न खाइहाल्छ नि।
काट्न त काटिसक्यो केक त, अब चाहिँ केक खानुपर्छ। मम्मीले फोन गरे हिजो?
गऱ्यो।
के भनेर नि?
राम्रोसँग बोल्नुभयो।
के भनेर?
राम्रोसँग जा।
ल केटा, अब चाहिँ हामी के खाइसी भेट्ने हो। त्यहाँ चाहिँ पार्टी चलिरहेको होइन। राम्रोसँग जुम त हुन्न होला त नि हो। गीत चलिरह। ल केटा, पिस आउट। टक्क हामी चाहिँ अघि भएको ठाउँबाट निस्किसकेको छौँ। हामी अहिले छौँ हाम्रो साधन भएको ठाउँमा। यही नै हो। के भन्न छ, धेरै थकित भइयो। कहाँको यसको अघि निस्किन लाग्यो, निकालिदिउँ न। निकालिदिने हो, निकाल्यो भने फेरि के के निस्किने होला यार। स्कुटीको अवस्था त्यस्तै भयो यार। साइलेन्सर पाइप निस्किन लाग्यो। यता हो, कता बाटो? हामी चाहिँ कहाँ जानु लाग्यो? हँ? हामी ब्रदर सर्भर गएर भेट्नुपर्छ अब। टक्क हामी चाहिँ ब्रदर सर्भर आइसकेको छौँ। कस्तो लाग्यो ब्रदर सर्भर आउँदा? कस्तो लागिरह?
बबाल।
खाना नि एकछिन। कस्तो लागिरह?
बबाल रहेछ, बबाल।
यही ब्रदर सर्भर चाहिँ होइन केटा, दमौलीको एकदम भाइरल सर्टकट। टर्न आज भोलिसम्म नि आफ्नो टर्न चाहिँ हाम्रो यहाँ। हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। अब टक्क पारामा हेर्न सक्नुहुन्छ, यस्तो भिड छ। हे प्रभु भन न भित्र गएर।
नदेखाइदिनु।
कसलाई? ए, भित्र गएर हे प्रभु भन न। ल, हेर्नुहोस् न। बन्दीपुर नजाऊँ बाबु, धेरै रमाइलो भइरहेछ है। के जाने हो र? खान जानुपर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ क्यामेरा पुछौँ।
बाइककोबाट पुछ्छस् त?
क्यामेरा आइसकेको छ यहाँ। नेपथ्य कहिले आउने नेपथ्य? बन्दीपुरमा, अनि बन्दीपुरमा रहेछ होइन केटा। हेर्ने गाइस, अब चाहिँ हामी चटपट खान पर्ने हुन्छ। कति मिनटको भयो भ्लग? 1 मिनटको भइसकेको छ भ्लग चाहिँ होइन। यही नै हो, अब हामी चटपट खाने बेला भेट्छौँ हामी। प्रभुले हामीलाई इग्नोर हान्नुभयो। जय होस्, जय होस्। होइन गाइस, होइन, हाम्रो टर्न चाहिँ अब भोलिसम्म आउला जस्तो चटपट खान। प्रभु कस्तो लाग्यो?
हे प्रभु।
प्रभुको जय होस् होइन त। दिनु पऱ्यो ल। यता, यता।
चितवनबाट? होइन, होइन। कहाँबाट रे?
धादिङ।
धादिङ गल्छी?
यस।
जय होस्, धादिङ गल्छीबाट धेरै माया गरेर ब्रदर चटपट सम्झेर आउनु मेरो प्रभुको जय होस्।
पऱ्यो, पऱ्यो, पऱ्यो।
जहाँ कि टिकटक हामीहरू बिचको एउटा ब्रिज र सम्बन्ध बनेको थियो। जय होस्।
एउटा हामीसँग चाहिँ यहाँ चटपट आइसकेको छ। हामीले चाहिँ 300को चटपट लिएर जान हेर्न सक्नुहुन्छ। अति भन्दा नि अति प्याक छ यहाँ चाहिँ। प्याकै प्याक। हाम्रो टर्न।
हजुरको यसो नजिक आउनुहोस्।
ए, हुन्छ।
र प्रभु यहाँ पनि हालिदिउँ 300।
ल, केटा, चटपट चाहिँ आइसकेको छ, पछि गएर। टक्क हामी चाहिँ बन्दीपुर चलिरहेको अवस्थामा अगाडि हेर्न सक्नुहुन्छ। आले छ। कस्तो लागिरह अनिस?
एकदम दामी।
पक्का। अघि चाहिँ हामी हल्का बाटो बिर्सेर तलतिर पुगेछौँ होइन। फेरि फर्केर हामी माथि आइसक्नु छ। यहाँ ब्रदर्स चटपटको 300 रुपियाँको भ्याकुम प्याक चटपट छ होइन क्या। अब चाहिँ माथि गएर खानुपर्ने हुन्छ। रोड चाहिँ यस्तै यस्तै हो, राम्रै हो रोड चाहिँ। त्यो यहाँसम्म बन्दीपुर आउने बाटोसम्म चाहिँ अब नआएको त होइन, आएको त होला कतिजना होइन। त्यही नि नआउने मान्छेहरूलाई भन्छु रोड बाटो चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। घुम्दै घुम्दै अलिकति त्यहाँदेखि मजा आउँछ चलाउन चाहिँ। अब चाहिँ म माथि गएर भेट्छु तपाईँहरूलाई बन्दीपुर गएर। अब हामी चाहिँ फाइनल बन्दीपुर आइसकेको छौँ। Finally after long time long ride, very एकदम थकित राइडपछि we are at Bandipur. हेर्न सक्नुहुन्छ बन्दीपुर एकदम राम्रो छ। बन्दीपुर चाहिँ एकदमै राम्रो। अब चाहिँ हामी यहाँबाट कहाँ जाने यो थाहा छैन। बल्ल घाम लाग्यो माथि चढेबाट।
त्यो गाडी त
सो यही नै हो गाइस। अब होइन के भयो,
कहाँ हो यहाँ?
त्यहीँ होला कि बन्दीपुर गाउँ त उतै उतै होला।
उता होला कि?
अँ अँ फर्काउ ल, त्यही खुसीमा फर्काउ,
यता त होइन होला। पखाला।
फर्काउनु फर्काउ, त्यही हो कि स्योर हो। मलाई त लक्ष्मीपुरले फोन हाने रहेछ यार, ड्यान्डीको इक्जाम दिने हो कि होइन अरे। ल केटा हामी चाहिँ फेरि फर्केर अब बन्दीपुरभित्रै जानुपर्ने हुन्छ।
बजार उ यहाँबाट त्यो रातो ढोकाबाट पस्नु हो, अनि माथि हिँडेर हेर्नु, बन्दी जानु हिँडेर उयो रातो घर छैन त्यहाँबाट जानु। जान्न त नि।
ल केटा यहाँ साधन त नलिएर जान मिल्ने रहेछ होइन। अब यस्तै हो पाला, साधन त नलिएर जान मिल्ने रहेछ, माथि साधन नजाने रहेछ। अब हामी चाहिँ पार्किङ गरेर हिँड्दाखेरि भेटौँ ल। टक्क हामी चाहिँ बन्दीपुर कस्तो लाग्यो बन्दीपुर पुग्दा?
च्वाक छ बन्दीपुर हेर्न, च्वाक छ।
कस्तो त्यो त देखाउनु हुन्न होइन। त्यही नै गाइस आउँछ हामी एकछिनमा बन्दीपुर घुम्छौँ अनि टक्क चटपट खान्छौँ।
मिसिङ सामान के ब्रो है,
अनि यसले चाहिँ मिस हानेर राखेर गइला होइन, मैले चाहिँ कहिले मिस हाने छैन, आफ्नो त्यस्तो केही छ भने छैन, ढुक्क बाल्दैन।
कोही कोहीलाई नभन न कि
हो हो ल
अगाडि ल कन्टेन्ट।
त्यहाँ चाहिँ लडेर भर्खर उठिसक्यो, तिमीहरू देख्छौ कि अरे? त्यहाँ चाहिँ लडेर भर्खर उठिसकेको छ मान्छेहरू चाहिँ होइन। अब यस्तो ड्रेस नै लाउन पाइन्छ यहाँ,
कन्टेन्ट त ब्रो है, पाइला नि
पैसा छैन के लाउने चाहिँ के एरेस राम्रो थियो नि त, होइन त?
हिरो देखियो
त्यो बच्चैबाट त्यो क्या बुके बुकिन्छ है, बुके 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 किनिदिने हो क्या बस हस् बुके।
मायालु गरेर
हामी कहाँ जाने?
अब यत्तिकै डुल्ने एकछिन, अब चट्ट बन्दीपुर घुम्ने। यही त हो नि, यही त हो नि बन्दीपुर केटा हो, बन्दीपुर घुम्ने।
चटपट खाने
अब त्यसपछि अनि हामी तपाईँलाई के के छ देखाउने पनि छौँ बन्दीपुरमा।
अर्को
यस्तो खोक्का खोक्काहरू छ, होटेलहरू चाहिँ होइन। होटेल
हजुर
अन्त त अनिस है यहाँ चाहिँ फुटेज अनिसले ल खिचो खिचो छिटो।
कता
अनि ल केटा अनिसले चाहिँ एकछिन फोटो खिच्दै त्यो हामी चाहिँ अगाडि फोन ला
हजुर मम्मी।
अझ मक्खन डाँडा काँडाहरू नि, डाँडा काँडाहरू नि टन्ने। फोटो खिच्दिस् कस्तो आयो फोटो?
कस्ता
कस्ता फोटो त राम्रो खिचिदिनु पर्छ नि यहाँ।
आफ्नो राम्रो खिच्नु अरूको त ब्याड
ल यही नै गाइस होइन। अब चाहिँ हामी कहाँ हो पुन अब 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 किन ठोकिँदै आउने,
गाह्रै गर्ने
बुटुङ टुङ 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 ठोकिँदै आइदिन्छ के अरे।
ए नेवारी ड्रेस कति राम्रो देखेको,
अब यहाँबाट चाहिँ अब हामी कहाँ जाने हो, लाभा हो,
त्यहाँबाट त्यही 1 बजीतिर निस्केको थिएँ क्या,
यस्तै हो। अब चाहिँ बन्दीपुर यही नै हो, बन्दीपुर हेर्न सकिन्छ।
1-2 बजी।
बन्दीपुर यहाँ मन्दिर छ एउटा, सबले ढोक्नु होला है, मन्दिरलाई ढोक्नु पर्ने हुन्छ। बन्दीपुर मन्दिरलाई चाहिँ टक्क आएपछि भेट्नुपर्छ। टक्क हामी चाहिँ खाएर आइसकेको छौँ। हाम्रो बिल कति आयो अरे?
सस्तो हो जम्मा 720।
चार हाम्रो बिल आएको भनेको चाहिँ 720 हामीले खाएको चारवटा चाहिँ। अनि के खाएको थियो हामीले चाहिँ एउटा के अरे ऊ खाएको थियो कि एउटा बिस्कुट खाएको, चारवटा बिस्कुट खाएको त कति रे?
ए 720 जम्मा,
ओन्ली 720 आइसकेको आएको थियो हाम्रो।
यस्तो सस्तो छ त आइराख्नु पर्दो रहेछ।
यस ओन्ली 720 आएको छ हाम्रो बिल चाहिँ। अब कहाँ जाने बाप अब हामी सिधै पोखरा यहाँबाट
पोखरा दमौली जानु त।
किन जाने हो र?
हँ?
किन जाने हो र?
यत्तिकै हेर्नु नि।
के हेर्न?
त्यहाँ छ त एउटा के खोक्का के ए खैरेनी हो, दमौली होइन खैरेनी।
अब खैरिने होला नि, अब खैरिने भन्दा नि उता हो अझै त्यो नजाऊँ होला होइन।
अँ आफू खैरेनी हुँदैन जब त्यहीँ त हो। भिडियोमा त जाने हो ढुक्क हो।
ए जाने फिक्स हो 100%।
अँ अँ ढुक्क हो। अँ
ल अब चाहिँ हामी चाहिँ अब खैरेनीतिर जानुपर्ने हुन्छ। त्यतातिरको भ्लग बनाउनु चाहिँ मेरोमा चाहिँ चार्ज छैन होइन। मेरोमा चाहिँ अब चार्ज भनेको जम्मा 10% छ। मैले चार्जरै ल्याउन बिर्सिसकेको छु, बिर्सेछु। अब म हजुरहरूलाई भेट्ने भनेको चाहिँ टक्क कतिखेर भन्दाखेरि चाहिँ अब पोखरा जाने बेला भेट्छु होइन। टक्क बेलामा के भन्नु थियो, कस्तो थियो ठाउँ?
ठाउँ त राम्रो हो, तर अलि बजेट चाहिँ बोकेर आउने।
बजेट चाहिँ अलिकति धेरै नै लिएर आउनुपर्छ होइन। यो त घान्द्रुकभन्दा नि महँगो छ बाबु यार।
हो
अति हो।
ए सोच्नु नि त कति महँगो कति महँगो घान्द्रुक।
ल
अब चाहिँ हामी हाम्रो साधन भएकोतिर जान लागेको छौँ।
अब एक महिना पछि ल।
अब साधनमा पुगेपछि भेट्नुपर्छ है त केटा। केटा अब म चाहिँ घर आइसकेँ होइन, घर आएर टोइलेट गरेर आइसकेँ। यो मेरो जुत्ता यहाँ रहेको छ, रहेको जुत्ता। अहिले चाहिँ टाइम रहेको छ लगभग 7:15 गइसकेको छ। म घर आइसकेँ। अब चाहिँ म एकछिनमा खाना खान्छु अनि त्यसपछि तपाईँहरूलाई खाना खाने बेला भेट्छु। चटपट आमामी आमामी यता हेरेर भन्नु न, चटपट कस्तो लाग्यो?
के भन्ने? मिठो छैन।
यता हेरेर भन्नु न, हेर्नु न, यो युट्युबमा आउँछ क्या अब।
हेर्दैन तिमीले।
भन्नु न कस्तो लाग्यो, रिभ्यू दिनु।
मिठो छैन, त्यति छ।
कस्तो लागिरहेको तपाईँले छोराले चटपट ल्याइदिँदा दमौलीबाट?
पश्चिमबाट घाम झुल्के जस्तो, पश्चिमबाट घाम झुल्के जस्तो कि
भन्नु न, किन भन्नु न, किन नत्र यत्तिकै खेर जान्छ कि भ्लग अहिले फेरि।
भने त पश्चिम जान्ने के भयो त?
भन्नु अहिले फेरि मैले काटी काटी एडिट गर्नुपर्छ कि अहिले बेलुका फेरि। मिठो छैन?
मिठो छ।
मिठो छ है, मैले ल्याइदिएको भएर हो कि। के भन्नुहुन्छ र भ्लगमा?
भन्ने के भन्ने,
भन्नु न,
कति राम्रो बनाएको छ।
भन्नु न,
जा सुस्मिताले बोलाएको ठाउँ
लाइक सेयर सब्सक्राइब भन्नु न,
भन्ने आउँदैन के भन्ने।
भन्नु न, च्यानललाई सब्सक्राइब गर्ने भन्नु के।
मेरो छोराको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला होइन।
ओ ओ भयो भयो एकदम।